समृद्धि, विकास र सामाजिक न्यायका लागि यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आज टेलिभिजन कार्यक्रमको यो 12औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतको उपस्थिति छ। आज चन्द्रागिरी नगरपालिकाका लक्षित वर्गको उपस्थिति छ। आज हामीसँग यो हलभित्र 70 भन्दा बढी सहभागी हुनुहुन्छ। उपमेयर, मेयर, प्रमुख प्रशासकीय अधिकृत, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। चन्द्रागिरी नगरपालिकाकी उपमेयर लिसा नकर्मीज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू। यहाँहरू सम्पूर्ण सहभागीलाई म एकमुष्ट रूपमा यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछु। उपमेयरज्यू, आज उपमेयरसँग आज हामी यहाँ चन्द्रागिरी नगरपालिकामा सञ्चालन गर्न गइरहेका छौँ। यो 12औं श्रृङ्खलामा हुनुहुन्छ तपाईँ। यो नगरपालिकाको विशिष्टकृत सहभागिता छ, महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक सबैको। यो सहभागी उहाँहरूबाट तपाईँको अपेक्षा चाहिँ के छ आज?
नगरपालिकामा अब हामी 2 वर्ष भइसक्यो बसेको, होइन, 3 वर्ष रन भइराखेको छ। त्यो पिरियडमा हामीले केही खालको मिस्टेकहरू गरिरहेका छौँ भने त्यसको लागि विभिन्न खालका सुझावहरू, प्रतिक्रियाहरू चाहिँ धेरैभन्दा धेरै अपेक्षा गरेकी छु भने नगरपालिका रन गर्नको लागि, अझ अगाडि बढाउनको लागि चाहिँ हामीले के कस्ता योजनाहरू ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, बालबालिका, दलित यस्ता सेक्टरमा चाहिँ कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ, त्यो खालको सुझावको चाहिँ बढी मैले अपेक्षा गरेकी छु। कारण किन भन्दा
यो जनताको धेरै ठुलो चासो छ नि, जस्तो यो बिचमा म उपमेयरको हैसियतले यति काम चाहिँ गरेँ है भन्ने तीनटा महत्त्वपूर्ण काम के छन् उपमेयरज्यू?
म भन्दा पनि हामी सब 78 जना टिम छौँ त्यहाँ, हामी भन्नुपर्छ होइन, किनभने उहाँहरूको सपोर्ट बिना चाहिँ मैले मात्रै गरेको भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ महिला दिदीबहिनीलाई अगाडि ल्याउनको लागि पोलिसीमै हामीले एक महिला एक सिप अथवा एक व्यक्ति एक सिप भनेर यो ताल हामीले पोलिसीमै चाहिँ ल्याउन सफल भएका छौँ। त्यस पछाडि आइकन हामीले वुमेनहरूकै लागि भनेर यो 4 नम्बरको वडामा हामीले हस्पिटल खडा गरिसकेका छौँ, जहाँ चाहिँ डेलिभरी हुन्छ। हाम्रो नगरपालिकाको 8वटा वडामा चाहिँ यो ल्याब सहितको, एनालाइजर सहितको चाहिँ ल्याबको फेसिलिटिज छ। त्यसलाई चाहिँ हामीले नगरपालिकाको अरू वडामा पनि विकासहरू गर्दैछौँ। 3 थानाबाट चाहिँ पाइलट प्रोजेक्टको रूपमा नगरपालिकासँग चाहिँ गर्भवती महिला भनेर क्याल्सियम, फस्फोरस, फलिक एसिड अनि त्यस पछाडि यो आइरन चक्की वितरण गर्ने चाहिँ कामहरू गरेका छौँ। त्यसलाई चाहिँ हामी प्रत्येक वडामा यो ताल चाहिँ लान्छौँ।
हुन त आज कार्यक्रममा मेयरज्यू पनि यहाँ सँगै हुनुहुन्छ। धेरैजसो नगरपालिकामा म उपमेयर भएकै कारणले धेरै गर्न सकिनँ भन्ने उपमेयरज्यूहरूको गुनासो हुन्छ नि, तपाईँलाई चाहिँ गाह्रो छ कि छैन?
व्यक्तिले गाह्रो पार्ने भन्दा पनि सोच हुन्छ, त्यसलाई चाहिँ मैले बढी महत्त्वपूर्ण दिन्छु। किनभने जो जति लेभलको भए तापनि उहाँको सोच चाहिँ जस्ताको तस्तै छ भने त्यो समाजमा परिवर्तन अथवा केही सेक्टरमा परिवर्तन देखिँदैन।
तपाईँहरूको सोच मिल्छ त्यसो?
हाम्रो सोच चाहिँ धेरै मिल्छ।
हस्, धन्यवाद।
उहाँ फरक पार्टीबाट हुनुहुन्छ, म फरक पार्टीबाट छु, तर सोच चाहिँ मिल्छ। यसो गरौँ सर भन्दाखेरि उहाँले नाइ भन्नुहुन्न।
उहाँले भनेको पनि नाइ भन्नुहुन्न होला
म भन्दिनँ।
उद्योगी व्यवसायीहरूलाई चाहिँ उत्पादन गर्ने कार्य चाहिँ अब सजिलो छैन र त्यहाँमाथि यसको कुनै पनि बजारको व्यवस्था हाम्रो स्थानीय तवरबाट हुन सकेको छैन। यसमा पनि आर्थिक वर्ष 2076-77 सालको बजेट नीति तथा कार्यक्रममा हाम्रा मेयर उपमेयरज्यू र यो चन्द्रागिरी नगरपालिकाले यस्तो कार्यक्रमको लागि कस्तो पहल कदमी चाल्नु भएको छ?
यहाँहरूले तालिम दिनुभएको कुरालाई त उहाँले एप्रिसिएट गर्नुभएको छ होइन। यो बजारीकरणमा अलि बढी भूमिका निर्वाह गरिदिनु पर्यो नगरपालिकाले भन्ने मलाई लाग्छ उहाँको आशय त्यही हो।
यो पटकदेखि चाहिँ हामीले महिला उत्पादन बिक्री केन्द्र भनेर चाहिँ नगरपालिकाबाट जति पनि महिला दिदीबहिनीले उत्पादन गर्नुहुन्छ त्यसलाई चाहिँ बिक्री गर्नको लागि बिक्री कक्ष नै स्थापना गर्छौँ। त्यसको लागि यो बजेट एलोकेसन भइसकेको छ।
कहिलेसम्म? ए, एकदम राम्रो कुरा।
बजेट एलोकेसन भइसकेको छ।
अब अर्को प्रश्न लिन्छौँ, तपाईँहरूमध्ये कसले सोध्नुहुन्छ?
क्षेत्री बाहुन हुँदैमा सबैजना सम्पन्न त छैनन्, तर दलित जनजाति हुँदैमा सबै विपन्न पनि छैनन्। त्यसले गर्दाखेरि कतिपय दिदीबहिनीहरू गरिब, जसलाई तालिम पनि चाहिएको छ उहाँहरूले पनि तालिम गर्न पाउनु भएन। उहाँ मेयर साहबले भन्नुभयो यहाँबाट हामीले सिप विकास मार्फत के तालिमहरू दिँदैछौँ भन्नुभयो, त्यसमा कोटा सिस्टम छ कि छैन? दलित जनजातिदेखि बाहेकका बाहुन क्षेत्री अब विपन्नहरू हुन्छ नि, त्यसमा पनि उहाँहरूको लागि के छ व्यवस्था, के कसो छ, यसको रूपमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
यसमा हामीले कोटाको व्यवस्था छैन। यो तालिम लिन आउने विपन्न वर्गलाई उत्थान गर्ने किसिमले ल्याएको कार्यक्रम हो। हामीले जुन अहिले बजेट ल्याएका छौँ यसलाई समान दृष्टिकोणले हेरिन्छ।
नेपालमै बुवा आमालाई वृद्ध भत्ता छ, जस्तै महिलाहरूलाई एक महिला एक सिप हाम्रो उपमेयरले भनिसक्नुभयो र दिँदै पनि आउनु भएको छ। त्यस्तै गरेर यहाँका युवा र युवतीहरूलाई हाम्रो नगर प्रमुख र नगर उपप्रमुखले के सोच्नु भएको छ?
युवाको विषयमा चिन्ता किन यति धेरै लिनुभयो?
चिन्ता मलाई मात्र होइन, हाम्रो देशकै दिदीबहिनीलाई छ। किन भन्दा पहिला बच्चाहरू बिग्रिएको बुवालाई भन्दा आमालाई पिर पर्छ। त्यसको लागि अब यदि भिजन छ भने ठिकै छ, छैन भने हामी सोच विचार गरौँ। युवा युवतीहरू जुन पढे लेखेका यत्तिकै फाल्टु बसिराखेका छन्, 4 घन्टा कलेज गए आए दिनभरि सुते होइन, र पढाइ सिद्धाएकाहरू पनि कता के गर्ने कता के गर्ने भनेर अल्मलिएको अवस्था छ।
यसमा चाहिँ हामीले नगरपालिकाले युवा लक्षित कार्यक्रम भनेर पनि वडा वडामा बजेट विनियोजन गरेको अवस्था छ भने नगरपालिकाले पनि गत वर्ष पनि विभिन्न खालका ट्रेनिङ प्रोग्राम अर्गनाइज गरेको थियो। तर मलाई अलिकति यहाँ अप्ठ्यारो परेको के छ भन्दाखेरि हामीले तालिम लिनको लागि बोलाउँदा बोलाउँदै पनि युवा वर्गका साथीहरूको चाहिँ त्यति धेरै इच्छा भएको जस्तो चाहिँ हामीलाई लागेन। जुन श्रमप्रतिको सम्मानको जुन एटिट्युड छ सुरुदेखिको अथवा हाम्रो पहिल्यैदेखिको, त्यसलाई तोड्नको लागि चाहिँ हामी यहाँ जतिजना छौँ त्योभन्दा बाहेक सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ यो एटिट्युडलाई चेन्ज गर्न भन्ने चाहिँ मलाई लाग्छ। तब मात्र हामी सफल हुन्छौँ।
त्यो खाली समय जो रोजगारीमा जान पनि सक्दैन, 2-3 घन्टा कहाँ गएर रोजगारी गर्ने होइन, त्यो पनि असहजता होला। त्यसकारण नगरपालिकाले त्यस्तो केही युवा परिचालन गर्ने व्यवस्था गर्न सक्छ
त्यो छ। हामीले हरेक विद्यालयहरूमा चाहिँ अहिले स्वयंसेवा सामाजिकरण गर्ने, युवा पुस्तालाई सामाजिकरण गर्ने लागि हामीले विद्यालय तहबाट नै सुरु गर्नुपर्छ भनेर यसपालि स्काउटहरू स्थापना गर्ने हरेक विद्यालयहरूमा र स्काउटहरू स्थापना गरेर विद्यालयको संयोजकत्वमा विद्यालयको मार्फत चाहिँ सम्बन्धित समुदायहरूमा चाहे चाडपर्व अथवा सरसफाइ अथवा समाजमा हुने अरू विभिन्न क्रियाकलापहरू के हुन्छ हाम्रो समाजमा, त्यो समाजमा चाहिँ ती युवा पुस्तालाई चाहिँ बिस्तारै सामाजिकरण गराउने भन्ने छ। र युवा पुस्तालाई अरू विभिन्न दृष्टिकोणमा संलग्न गर्नको लागि युवा तथा खेलकुदको लागि भनेर नगरपालिकाले हरेक वडामा यस किसिमको चाहिँ बजेट विनियोजन यसपालि हामीले गरेका छौँ। सम्बन्धित वडाले पनि त्यस किसिमको बजेट व्यवस्थापन गरेको छ र नगरपालिकाले पनि युवा पुस्तालाई संलग्न गर्नलाई अरू थप बजेट।
अब युवा सुत्दैन होइन मेयरज्यू?
हामी भर्खर जागरण गराउने अभियानमा छौँ, अब नसुत्लान्।
हस्, धन्यवाद।
चन्द्रगिरी नगरपालिका भनेको कस्तो देशबाट सम्पूर्ण स्थानबाट प्रवेश गर्ने द्वार हाम्रो चन्द्रगिरी नगरपालिकामा पर्दछ। कस्तो नि काठमाडौँ छिर्ने बित्तिकै काठमाडौँ कस्तो रहेछ भनेर काठमाडौँ एकपटक पनि नआउने मान्छेलाई चाहिँ पहिला सुरु चन्द्रगिरी नगरपालिकाको दर्शन हुन्छ। त्यसकारणले यसको सरसफाइमा हामी चन्द्रगिरी नगरपालिका एक नम्बरमा लाग्नुपर्छ कि सबै मान्छेले काठमाडौँ यस्तो छ्या, काठमाडौँ त यस्तो रहेछ भनेर आउने बित्तिकै बसको झ्यालबाट थुकेको हामीले हेर्न नपरोस्। एउटा चन्द्रगिरी नगरपालिकाको बासिन्दाको हैसियतले हामीलाई पनि त्यो अलिकति नराम्रो लाग्छ।
यो उपमेयरज्यू, काठमाडौँ छिर्ने प्रवेशद्वार छ्या होइन वाह चन्द्रागिरी भन्ने चाहिँ कहिले बन्छ? उहाँको पहिलो प्रश्न चाहिँ त्यो छ।
बार बारको छलफल पछाडि, बार बारको घचघचाइ पछाडि, समन्वय पछाडि चाहिँ अहिले सडक चाहिँ लगभग चाहिँ बनिसकेको अवस्था छ, ब्ल्याकटप भइसकेको अवस्था छ भने यो जुन सरसफाइको कुरा गर्नुभयो, अब यो ताल चाहिँ सरसफाइमा चाहिँ हामीले बजेट राम्ररी नै एलोकेसन गरेर एउटा टिमै खडा गरेर चाहिँ यो हाइवेलाई चाहिँ कसरी क्लिन राख्ने भन्ने कुरा चाहिँ हामी छलफलमा अगाडि छौँ। सँगसँगै हाइवेलाई चाहिँ एउटै कलरको नगरपालिका छिरिसके पछाडि हाम्रो चन्द्रागिरी नगरपालिका आयो है भन्ने खालको फिल हुने गरी चाहिँ एउटै कलरको चाहिँ यो घरहरूमा कलरिङहरू गर्ने पनि हामीले कुराहरू गरिरहेका छौँ। प्रत्येक बसमा हामीले चाहिँ डस्टबिन राख्नको लागि एक खालको निर्देशन दिइसकेको अवस्था छ। अनि आएका जुन यो पश्चिम जाने पूर्व जाने बसहरूलाई चाहिँ त्यहाँले फ्याँक्ने भएको कारणले गर्दा त्यसलाई पनि बोलाएर जुन जुन बसहरू जान्छ, त्यहाँ रुटका बसहरू छन्, तिनीहरूसँग पनि ती महानुभावहरूसँग पनि समन्वय गर्ने भन्ने खालको हामी अहिले अगाडि बढाइरहेका छौँ। सरसफाइ त यो वर्ष अगाडि बढ्छ नै।
हामी चन्द्रागिरी नगरपालिका भनेको हाम्रो यो माता तीर्थ यिनीहरूमा हाम्रो एकदम पानीको मुहान भएको ठाउँ हो चन्द्रागिरी नगरपालिका। यो मुहानको पानी चाहिँ हाम्रो चक्रपथभित्र अथवा हाम्रो नगरपालिका बाहिर ट्याङ्करमा कति ओसार पसार हुन्छ पानी, तर यहाँको बासिन्दाको प्रत्येक घरमा एउटा धारा हुने व्यवस्था कसरी हाम्रो स्थानीय सरकारले गर्छ?
यस विषयमा मेयरज्यूदेखि लिएर कार्यपालिका एकदमै अत्यन्त चिन्तित भएर कामहरू चाहिँ गरिरहेको अवस्था छ। अब मैले यही डेट चाहिँ म सिङ्गलले तोक्न नसक्ने अवस्था भएको कारणले गर्दा हैन, हामी कार्यपालिकाले चाहिँ केही न केही खालको कामहरू चाहिँ पानी नै नभएको एरिया वा धारा नै नभएको एरिया भनेर चाहिँ 10 नम्बरको सिम्चाफाँट, 12 नम्बर, 8 नम्बरको जुन एरिया पर्छ त्यसलाई चाहिँ अब बोरिङ गरेर हुन्छ अथवा अन्य वैकल्पिक उपाय हुन्छ, त्यो धारा बनाउने चाहिँ हामी छौँ।
भने यही दिन नभए पनि हुन्छ भनेर भर पर्दाखेरि हुन्छ,
हजुर हुन्छ, उहाँहरूले भर पर्दा हुन्छ, यो तालको लागि चाहिँ गर्दा हुन्छ।
आश पनि गर्दा हुन्छ।
आजभन्दा 1.5 वर्ष अगाडि हाम्रो मेयर र उपमेयर भएर सायद भिजिट गर्न जानुभएको थियो होला, वालिङ नगरपालिकामा हो क्यारे। कति ठाउँमा भिजिट गर्न जानुभयो, फोहोर व्यवस्थापन गरेको छ भनेर। तर खै आएर नगरपालिकामा, हाम्रो चन्द्रागिरी नगरपालिकामा केही पनि गर्न नसके जस्तो लाग्यो मलाई, होइन? एक दिन कुहिने फोहोर, अर्को दिन नकुहिने फोहोर भनेर कहिले चाहिँ हाम्रो घर घरमा त ट्रक लिन आउँछ फोहोर?
फोहोर व्यवस्थापनको कुरा गर्दा हामीले तालिम चाहिँ दियौँ, तर सबैजनालाई तालिम दिइसकेको अवस्था होइन। हामीले यो ताल जुन बजेट विनियोजन गरेका छौँ फोहोर मैला व्यवस्थापनमा, त्यसमा चाहिँ हाम्रो अवधारणा चाहिँ नगरपालिकाभरिका म्याक्सिममलाई चाहिँ यो कौशी खेती चाहिँ गराउने भन्ने हिसाबले अगाडि गइरहेका छौँ, जसको कारणले गर्दाखेरि त्यो कुहिने फोहोर चाहिँ त्यही नै सल्भ होस्, हामीलाई हरेक हिसाबले कम कस्ट लाग्छ भन्ने चाहिँ नगरपालिकाको धारणा हो। हामी त्यो हिसाबले घर घरको
त्यो छुट्टै गाडी चाहिँ कहिलेदेखि पुग्छ अब घर घरमा?
यो वर्षभित्र चाहिँ पुग्छ, सकेसम्म अगाडि।
यो महिला लक्षित भनेर जति पनि बजेटहरू आएको छ नि, 2.5 वर्ष भयो होला उहाँहरू प्रमुख भएर आउनुभएको हो। अनि साँच्चै यो महिलाहरूको लागि उपयोगी हो? बजेट हिनामिना त भएको छैन। अनि कतिजना महिलाहरू लक्षित हुनुहुन्छ यसमा?
गत वर्ष हाम्रो 74-75मा चाहिँ 1119 जनाले विभिन्न खालका सिपमूलक तालिमहरू, सचेतना कार्यक्रमहरू लिनुभएको थियो भने यो वर्षलाई हामीले जुन यो एक महिला एक सिप भनेर जुन अवधारणा अगाडि बढायौँ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सङ्ख्या बढेर यो वर्ष 4417 जना पुग्नु भएको छ। त्यो 4417मा जुन प्रभावकारिताको कुरा छ, चन्द्रागिरी नगरपालिकाभित्र हामीले 33,000 महिला दिदीबहिनीहरू जो एक्टिभ वुमेनहरू छन्, ती महिला दिदीबहिनीको सङ्ख्यामा त 5,000 भनेपछि एकदमै न्यून हो।
जस्तो उपमेयरज्यू 1119 जनाले अघिल्लो वर्ष तालिम लिनुभयो भने त्यसको रिजल्ट त यो वर्ष त देखिनु पर्थ्यो होला नि, होइन?
वातावरण बन्ला कि नबन्ला लिनुभयो,
कतिजना स्वरोजगार हुनुभयो, कतिजना व्यावसायिक हुनुभयो भन्ने कुरा चाहिँ केही तथ्याङ्क छ भन्ने उहाँको जिज्ञासा।
देखिएको पनि छ। त्यो डेटा छ, त्यो होइन, त्यो डेटा हामी निकाल्दै नै छौँ। कार्यक्रम गर्नु पर्यो कार्यक्रम, होइन भने कहाँ फ्ल्यास गर्नुपर्छ, त्यो अवस्थाको जानकारी चाहिँ हामी महिला दिदीबहिनीहरूमाझ वा पब्लिकमाझ दिन्छौँ।
भिजिट नेपाल 2020 आउँदैछ, त्यसको लागि हाम्रो चन्द्रागिरी नगरपालिकाले के कस्ता अवधारणाहरू गराएको छ त्यो पनि राखिदिनु होला।
नेपाल सरकारले एउटा पर्यटकीय क्षेत्र 100 डेस्टिनेसनमध्ये one of the destination Chandragiri नगरपालिका परेको छ र चन्द्रागिरी नगरपालिका आफैमा एउटा पर्यटकीय क्षेत्र हो। चन्द्रागिरी नगरपालिकाले एकदम अत्यधिक सक्रियताका साथ भ्रमणलाई गर्ने वर्ष सफल पार्नेछ र नगरपालिकामा अहिले दैनिक रूपले पनि 3-4 हजार 5 हजार पर्यटकहरू चाहिँ चन्द्रागिरी केबल कार घुम्न आइरहने भएको छ र अब आउने यो 2020 सालमा अरू क्षेत्रहरूलाई पनि अझ व्यवस्थित ढङ्गले लाने प्रयत्न गर्नेछ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
धन्यवाद।
उहाँले महिला हिंसा सम्बन्धीको अभियानमा के के कार्यहरू गर्दै हुनुहुन्छ? चन्द्रागिरी नगरपालिकाभित्र धेरैजना दिदीबहिनीहरूमा चाहिँ बिहे गरेको धेरै वर्ष भएर पनि न एउटा विवाह दर्ता छ, न एउटा उहाँको श्रीमानको नाम भएको नागरिकता छ। किन त्यतिसम्मको पनि किन महिलाहरूलाई त्यस्तो भएको होला? यसको लागि चाहिँ हजुरले कस्तो नीतिहरू ल्याउनु भएको छ अहिले?
तपाईँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन? यस्ता खालका विभिन्न कुराहरू पनि तपाईँले झेलिरहनु परे पनि अवस्था छ। यो जानकारीमा थियो कि थिएन उपमेयरज्यूको?
यसैलाई सम्बोधन गर्नको लागि हामीले विभिन्न खालका सचेतना कार्यक्रमहरू चाहिँ हामी यो ताल अगाडि बढाउँदैछौँ। यो हिंसा पीडित महिलाहरूको लागि बस्नको लागि चाहिँ हामीले सेफ हाउसको पनि व्यवस्था गर्ने भनेर यो ताल बजेट एलोकेसन गरेका छौँ। विवाह दर्ताको लागि चाहिँ स्वयं महिला आफैले चाहिँ यो दर्ता चाहिँ मेरो लागि आवश्यक हो भनेर चाहिँ पहिला बुझ्नुपर्छ। त्यो नबुझिएको अवस्था हो भने 15वटा वडामा चाहिँ हामीले समूह गठन गर्नको लागि बजेट एलोकेसन गरिसकेका छौँ। त्यो समूह मार्फत चाहिँ हामी हरेक वडामा त्यो सचेतना कार्यक्रम चलायमान गराउँछौँ। त्यो भयो भने चाहिँ उहाँले भन्नुभएको कुरालाई चाहिँ अलि एड्रेस गर्न सकिन्छ होला।
बुवा कति वर्ष हुनुभयो?
अहिले 74 वर्षमा हिँड्दैछु।
74 वर्ष हुनुभयो। भत्ता पाइरहनु भएको छ?
भत्ता खाएको छैन।
किन नखानु भएको त?
म सानो जागिर खाएर पेन्सन खान्छु कि त्यसले गर्दा डबल हुँदैन भनेर अहिलेसम्म खाएको छैन।
ए, कति वर्ष हुनुभयो हजुर चाहिँ?
70 वर्ष।
अनि भत्ता पाउनु भएको छ कि छैन?
भत्ता नागरिकता अलिकति कमजोरी भएछ, पहिले नै कम्तीमा बनाइएछ, त्यसले गर्दा बिग्रिएको छ। पाएन।
उमेरले 70 पुग्नुभयो तर नागरिकताले 70 पुग्नु भएन।
भएन।
कति वर्ष बाँकी छ अब?
4 वर्ष।
भत्ता गयो, 4 वर्ष गयो है।
बिग्रिन त्यही छ।
बुवाको चिनामा होला 70 पुग्नुभयो, तर राष्ट्रको चिना भनेको नागरिकता हो। नागरिकतामा 70 नपुगेको कारणले दिन मिलेन।
तपाईँहरू ज्येष्ठ नागरिकहरूका लागि नगरपालिकाले केही गरेको छ?
हामीलाई ज्येष्ठ नागरिकलाई यसपालि अस्ति घुमाउन लगेको थियो, चितवन देवघाट डुल्यौँ।
तपाईँहरूको खर्च गर्नु परेन उता घुम्दाखेरि?
सरकारले गरिदिएको छ।
बेला बेला यस्तो घुमिरहन पाउँदा राम्रै हुँदो रहेछ है।
किन नराम्रो हुने हो, त्यस्तो घुम्न पाउँदा त धेरै राम्रो भइहाल्यो नि।
ज्येष्ठ नागरिकहरूलाई के व्यवस्था गर्ने तयारी गर्नुभएको छ उपमेयरज्यू?
अब ज्येष्ठ नागरिकको लागि चाहिँ हामीले दिवा सेवा केन्द्र स्थापना गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ। यो ताल हामीले अब कुनै संस्थासँग टाइअप गरेर वा कम्युनिटीसँग टाइअप गरेर हामी त्यो दुईटामा चाहिँ हामी अगाडि बढ्छौँ। हामीले यो ज्येष्ठ नागरिकलाई नै विचार गरेर पार्कहरूको व्यवस्था, बुवा आमाहरूको नजिकको लागि चाहिँ एउटा बस्ने जुन बेन्ची हुन्छ त्यो चाहिँ हरेक देखिने ठाउँमा चाहिँ राख्ने भन्ने हामी अवधारणा अगाडि लिएर गइरहेको छौँ।
यो हाइवे बाटो चाहिँ कहिलेसम्म बन्छ मेरो प्रश्न हो क्या। अब चन्द्रागिरी नगरपालिकाको यो हाइवे बाटो बरु गाउँघरको बाटो सफा छ, हाइवे बाटो फोहोर छ। अनि बाटो कतै बन्ने कतै नबन्ने, अनि त्यो सबै ढलको त्यो प्वाल बन्द भएर दायाँ बायाँको प्वाल भएर सबै पानी बगाएर अनि त्यो हाइवे बाटो हो कि बागमतीको खोला हो त्यो थाहा भएन क्या। अनि पानी पऱ्यो कि हाम्रो छोराछोरी ए मम्मी बागमतीको खोला आयो, बाटो आयो, घर बगाउँछ घर बगाउँछ भन्नुभयो।
धेरै धेरै धन्यवाद हजुर।
यो व्यवस्थित कसरी गर्नुहुन्छ? नगरपालिकाले गर्नुहुन्छ कि सडक विभागले गर्नुहुन्छ?
अब यो चाहिँ मैले जवाफ दिन सकिने भन्दा पनि अब यो हाइवेको समस्या भएको कारणले गर्दा समन्वय चाहिँ हामी गर्छौँ।
समन्वय त गर्ने हो तपाईँहरूले होइन?
हामी समन्वयकारी भूमिकामा छौँ, हामीले त्यो गर्नुपर्छ, हाम्रो दायित्व हो।
नेपाल सरकारको चाहिँ सार्वजनिक जग्गाहरू छ नि धेरै ठाउँमा, त्यो चाहिँ नि उहाँहरूले कहिले चाहिँ नि यो हाम्रो सम्पत्ति हो भनेर चाहिँ हैन नेपाल सरकारले खोजेर अनि त्यस्तो ठाउँमा घरहरू बनेको घरहरूलाई भयो, त्यो घरहरू बनेका ठाउँहरू जति पनि छन् तिनलाई चाहिँ यो भूकम्प जाँदाखेरि पनि उहाँले रातहरू खाइरहनु भएको छ, त्यसको अनुगमन कसरी हुन्छ? मात्र यो नागढुङ्गाको दोस्रो रिङ रोडबाट लगभग कति होला 100 मिटरमा होला ती बस्तीहरू टन्नै बनिरहेका छन्।
सार्वजनिक जग्गा संरक्षणको कुरा अझै पनि बन्दैछन्, घर टहराहरू बन्दैछन्, तपाईँहरूको आँखामा छारो हालिराखेका छन् भनेर भन्दै हुनुहुन्छ। छारो हालेको हो कि थाहा पाएर पनि नपाए जस्तो गरिदिनु भयो?
यसो गरौँ नि त, यसको लागि न्यायिक समिति छ, सार्वजनिक केसेसहरू न्यायिक समितिले हेर्न पाउँछ। तपाईँ एकपल्ट त्यता आएर निवेदन दिनुहोस् न, त्यो भयो भने हामी चल्न मिल्छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई।
हाम्रा दिदीबहिनीहरूलाई जति बेला बजेट छुटिन्छ ती दिदीबहिनीहरूले 10 लाखको जुन बजेट उहाँले लिनु, किन भन्दा त्यो काम फत्ते गरिसकेपछि मात्र हाम्रो नगरपालिकाले दिने गरेको छ। त्यो काम हामीले महिला दिदीबहिनीहरूले गर्न चाहेर पनि गर्न सकेका छैनन्। यसमा चाहिँ किस्ता जस्तो गरेर दिने हो कि काम गर्न मन लागिरहेको छ, गर्न चाहेन, यसलाई चाहिँ कसरी तपाईँहरूले बढी भन्दा बढी महिलालाई सक्रिय बनाउनलाई यसलाई चाहिँ कसरी अलिकति अगाडि बढाउन, ठुल्ठुला रकमका पनि कामहरू उहाँहरूलाई दिनलाई चाहिँ कस्तो योगदान गर्न सक्नुहुन्छ?
महिला दिदीबहिनीहरूले गरेको काम चाहिँ उत्कृष्ट चाहिँ भन्ने तपाईँहरू होइन, तर महिला दिदीबहिनीहरूलाई ठुल्ठुलो काम गर्नलाई पैसा पुग्दैन होइन, त्यो पेस्किदिने अवस्था किन विश्वास नभएर पेस्की नदिएको हो कि भन्ने उहाँको जिज्ञासा छ।
मैले पुरुषमाथि शङ्का गरेँ होइन, पुरुषभन्दा महिलामा धेरै विश्वास पनि छ, इमान्दारिता छ, टाइममा काम गर्नुहुन्छ, त्यसको लागि मैले उहाँलाई धन्यवाद दिनुपर्छ। र तपाईँहरू ठुलो 1 करोडसम्मको योजना उपभोक्ता समितिबाट गर्न पाइन्छ र पेसी दिने व्यवस्था छैन। महिला महिला भएर महिला उपभोक्ता समिति गठन गरेर आउनुहोस्, सुरुमा पेसी त होइन केही काम गर्नुहोस्। यो नगरपालिकाको योजना भनेपछि तपाईँलाई उधारो जसले पनि पताउँछ व्यापारीले, काम गर्नुहोस् र त्यसको जति काम गर्नुपर्छ त्यसको हामीले अग्रिम के रनिङ बिलको भुक्तानी हामी दिन्छौँ।
अघि हजुरहरूले भन्नुभएको कुरामा यहाँ बुवाले चाहिँ नि म वृद्ध भत्ता बुझ्दिनँ, पेन्सन खान्छु भन्नुभयो होइन सर? तर हाम्रो 13 नम्बर वडामा चाहिँ के अरे एकल भत्ता पनि खानुहुन्छ, पेन्सन पनि खानुहुन्छ, वृद्ध भत्ता पनि खाने धेरै, एकजना मात्र होइन धेरैजना हुनुहुन्छ। अनि स्वयंसेविका पनि बस्नु भएको छ, अनिखेर के अरे माथि हाम्रो त्यो वडा प्रतिनिधि महिला पनि हुनुहुन्छ। यसको लागि चाहिँ सरहरूले ध्यान आकर्षण गरेर कहिले छानबिन गरेर यसको चाहिँ काम हुन्छ भन्ने कुरा चाहन्छु।
त एउटै व्यक्तिले 3 खालको सुविधा पनि लिइरहनु भएको छ भन्ने उहाँले जानकारी गराउनु भएको छ। यहाँलाई जानकारी छ कि छैन सर?
यो अहिले हामीले मेरो नलेजमा छैन। पालिकाबाट वृद्ध भत्ता बुझिन्छ भने पेन्सन भने निजामती किताबखानाले एउटा छुट्टै ब्याङ्क तोकिएको छ, त्यहाँबाट लिने हो। लिन कानुनले लिन पाइँदैन, तर ढाँटेर लिन्छ भने त्यो पछि पत्ता लाग्यो त्यो कानुन अनुसार कारबाही पनि हुन्छ, दोहोरो लिन पाइँदैन। र जहाँसम्म छ एकल भत्ता र वृद्ध भत्ता यो हाम्रो अहिले सफ्टवेयरमा अनुसार हामी चलेका छौँ। सफ्टवेयरले एउटै व्यक्तिलाई दुईवटा लिँदैन भन्ने मलाई लाग्छ। के रहेछ म हेर्छु, बुझ्छु ल।
भन्न त भन्नुभयो एक महिला एक सिप होइन उद्यमी बनाउने भन्नुभयो। अब हरेक घरबाट हामी महिला त लिएर आउँछौँ, जबरजस्ती भयो भने तानेर लिएर आउँछौँ। अब हामीले जबरजस्ती नै तानेर लिएर आउनुपर्छ कि, किनकि एउटा महिलाले अर्को सिप नसिकी अब सिक्न चाहँदैन त, दोहोऱ्याएर दुईवटा सिप पाउनु पर्यो, उहाँले लिन पाउनु भएन नि त।
जबरजस्ती नै ल्याउनुहुन्छ?
त्यसको कारण त एउटा त महिलालाई लिएर आउनु पर्यो, 20 जना कमसेकम कोटा त पुऱ्याउनु पर्यो। त्यस्तो महिलालाई चाहिँ कति हामीले लगानी गर्दाखेरि नगरपालिकाको बजेट चाहिँ अलिकति बाल्लोमा पानी हालेर फर्चुट भएको त हुँदैन।
तपाईँ 35,000को लक्ष्य राख्नु भएको छ, अहिले तानेर ल्याएर तालिम दिन थालेपछि तपाईँको लक्ष्य कसरी पुरा हुन्छ?
यो चाहिँ यसरी सोचौँ होला, हामी उपमेयर, दलित महिला सदस्यहरू, महिला सदस्यहरू त्यो तानेरै ल्याएको कारणले गर्दाखेरि भएको हो। उपमेयर वा मेयरमा चाहिँ महिला वा पुरुषमध्ये एक एकजना हुनुपर्छ भनेर भनेकै कारणले गर्दाखेरि हामी आउन सफल भएको हो। र दलित महिला चाहिन्छ, महिला जनप्रतिनिधि चाहिन्छ भनेको कारणले गर्दा स्थानीय तहमा अहिले हजारौँ हजार महिला नेत्रीहरू हुनुहुन्छ होइन। ती महिला दिदीबहिनी जसले तपाईँले तानेर ल्याउनु भएको छ, ती महिला दिदीबहिनीले राम्ररी नै काम सिक्यो भने त्यो चाहिँ राम्रै अवस्थातिर जान्छ। होइन दोहोऱ्याइराख्ने हो भने त नगरपालिकाको त 1000जना मान्छे चाहिँ 5 वर्षभित्र त्यही 1000जना दोहोरेको दोहोरै दोहोरेको दोहोरै गर्छ। उपमेयर वा हाम्रो नसस हाम्रो पद सकिसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि के जवाफ दिन्छौँ त? हो, यो तानेर ल्याएकोमा पनि हामीले कसरी यसलाई चाहिँ राम्रो गर्न सक्छौँ, राम्रो गराउँछौँ भन्नेमा डिस्कसन गरौँ, बहस गरौँ, त्यो एउटा उपाय हुन सक्छ।
नगरपालिकाले तानेरै ल्याएर भने सिप चाहिँ दिन्छ दिन्छ होइन?
सिप त दिन्छ दिन्छ।
हस्, ल धन्यवाद। तपाईँहरूको आजको यो महत्त्वपूर्ण सुझाव र प्रश्नले पक्कै पनि नगरको भोलिलाई उज्यालो बनाउला जस्तो लाग्छ। उपमेयरज्यूको आज चाहिँ कस्तो रह्यो?
मलाई त एकदमै रमाइलो लाग्यो, एकदमै खुसी पनि लाग्यो। उहाँहरूको अमूल्य सल्लाह सुझावको लागि म सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा भन्दाखेरि बसाइ साँच्चै नै उपलब्धिपूर्ण भएको छ।
उपमेयरज्यूलाई यो उपमेयर छ आज कार्यक्रमका तर्फबाट यो अमूल्य समय र आम लक्षित वर्गको प्रश्न सुनिदिनु भयो, जवाफ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
महिला दिदीबहिनीसँग बसेर, यहाँहरूसँग बसेर चाहिँ देशभरि हामीले गरेको इन्टरेक्सन चाहिँ पुर्याउने वा देखिन पाउने जुन मौका दिनुभएको छ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद।
र विशेष धन्यवाद तपाईँ सम्पूर्ण सहभागी ज्यूहरूलाई। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 अन्तर्गतको काठमाडौँ जिल्लामा रहेको चन्द्रागिरी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम उपमेयरसँग आजको 12औँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। उपमेयरज्यूसँग चन्द्रागिरी नगरपालिकाका विभिन्न वडाहरूबाट प्रतिनिधित्व गर्नुहुने महिला, दलित, जनजाति, ज्येष्ठ नागरिक सँगसँगै कार्यपालिकाका सदस्यज्यूहरूले समेत प्रश्न राख्नुभएको छ। ती प्रश्नहरूको जवाफ उपमेयरज्यूले दिनुभएको छ। यो जवाफको कार्यान्वयन हुने सुनिश्चितता पनि उपमेयरज्यूले गराउनु भएको छ। यो सँगै आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ। नयाँ उपमेयरज्यूसँग लक्षित वर्गका व्यक्तित्वहरूसँग यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।